होइन, गाउँको झलझरी याद आयो यार। हामी यस्तो हुन्छ नि, यो अब धान काटिसकेको हुन्छ नि, त्यसमा चाहिँ यस्तो ढुङ्गा राखेर होइन फाल हान्थ्यौँ क्या, फाल हान्थ्यौँ भने गाउँमा। कसैले खेती गर्नुहुन्छ, कसैले अब फर्निचर चलाउनुहुन्छ, कसैले के गर्नुहुँदो रहेछ। यो चाहिँ राम्रो लाग्यो मलाई। यो कुरा चाहिँ मैले पनि गाउँमा सिक्नुपर्छ। किसान मात्र गरेर हुँदैन भनेर म मेरो बाउलाई पनि गएर भन्ने सोध्दैछु। ए अलिकति बढी भयो, त्यसको लागि ठुलो मुटु चाहिन्छ बाबु तँलाई भनेर बाउले पनि कमेन्ट गर्ला यहाँ मलाई। हामी अहिले जागेनौँ भने चाहिँ गाह्रो हुनसक्छ। त्यो भन्छ नि भाइ फुटे गवार लुटे, त्यो सिचुएसन आउन नसक्ला भन्न सकिँदैन होइन। इन्डिया र चाइनाले नेपालको भूमि टेकेर यदि चाइनालाई हान्छ भने 2 वर्ष अगाडि भएको रहेछ होइन। के भन्नु र, हाम्रो देश त कमजोर भएर नै होला हौ। उत्तर कोरिया किम जोङ जहाँ किम जोङले शासन गर्छ त्यहाँको मान्छे पनि त फसेको थियो इजरायलमा होइन र, हो कि नै? 24 घन्टामा उसले फिर्ता लगिदियो सकुशल। हामी चाहिँ 2-2 वर्षसम्म पनि हाम्रो लास नपाउने। पहिले पहिले यसो कम्ता रहर हुन्थ्यो, कम्ता रहर हुन्थ्यो, बालापनमै डिल बस्यो। यो गौँथली भन्ने यस्तो गौँथली चरा देखेँ क्या। ओइ धान यार, हाम्रोमा पनि अब गर्नुपर्ने बेला हुँदैछ नि। यो हेर्नु न, ओहो हेर्नु न, मारेको छैन त यो सहर। यस्तोमा ड्रोन उडाउनु कस्तो होला त? यो सहरमा ड्रोन उडाउने मेरो रहर कहिले पुरा गर्छ ले त भगवान्ले, त्यही होला नि त होइन। हजुर हजुर दिदी, आमा आमा नमस्ते नमस्ते, जिउ सन्चै। कृषिमा टेक्नोलोजी भनेको चाहिँ यो हो दिदी, होइन दिदी? वाह, हेलो हेलो हेलो, कत्रो र आमामामा, कत्रो दादागिरी हो। मैले चाहिँ त्यो पर्सनल्ली पुलिस प्रशासन चाहिँ यतिखेर जनतालाई एकदमै हुन्छ नि राम्रोसँग ट्रिट गर्छन् मलाई जहाँसम्म लाग्छ, मैले भोगेअनुसार मलाई त्यस्तो लाग्छ। फेरि यो पनि पुलिसको भान्जा मामा भान्जा भन्ने खालको चाहिँ नहोस्, यो सन्दर्भ नआओस् है। न मेरो पुलिस, मेरो दूर दूरको मान्छेहरू पनि पुलिसमा छैन है।
बात तो सही है।
मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमामा भएन हौ, फर्स्टमै कुरा बिग्रिन्छ। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि ठिक छु, बाँचेको छु भन्नुपर्छ होइन। देशको अवस्था जे जस्तै भए पनि होइन, के भन्ने र अरू त अरू एकछिनमा भन्दै गरौँला। आज चाहिँ थोरै एउटा सानो काम छ होइन, त्यसैले बुझ्नु न, टक्क त्यहाँबाट जानु छ। म भरे भनौँला, मेरो वृत्तान्त कहानी सुनाउला तपाईँहरूलाई के कष्ट हो भनेर। तर तिहार त झपक्क पो लाग्यो है। अब हेर्नु त, तिहार झपक्क लाग्यो, दसैँ नमनाएको, अब तिहार कसरी मनाउने होला र यसपालि? यसपालि अब भक्तपुरै भइन्छ। तिहारपछि चाहिँ टक्क गाउँ एकचोटि जान्छु, त्यसपछि 2-4 दिन गाउँ बस्छु, रमाउँछु गाउँको हावापानीसँग। अनि त्यसपछि चाहिँ फेरि नेपालको हावापानीसँग चाहिँ टक्क रमाउनलाई एकचोटि चाहिँ निस्किने सोचिरहेको छु होइन। पछिल्लो समय हेर्नु न, यो देशमा खै के भन्ने र, कसैलाई केही पनि भन्न सक्दैनौँ। हामी झगडा गर्दैछौँ। हाम्रो यो झगडाको कारणले गर्दाखेरि तेस्रो व्यक्तिले, तेस्रो पर्सनले होइन यो झगडाको फाइदा नउठाओस्, भाइ लुटे भाइ फुटे गवार लुटे भन्छ नि, हो त्यस्तो नहोस् भन्न चाहन्छु होइन। We are wake up है राइट now, हामी जाग्न पर्छ है। अब चाहिँ हामी अहिले जागेनौँ भने चाहिँ गाह्रो हुनसक्छ। त्यो भन्छ नि भाइ फुटे गवार लुटे, त्यो सिचुएसन आउन नसक्ला भन्न सकिँदैन होइन। इन्डिया र चाइनाले नेपालको भूमि टेकेर यदि चाइनालाई हान्छ भने होइन, यदि होइन नेपालको भूमि टेकेर इन्डिया र अमेरिकाले होइन चाइनालाई हान्छ भने चाइनाले एक्सन लिन्छ है, फिडब्याक दिन्छ। त्यसपछि नेपालको भूमि कस्तो हुन्छ भन्ने कुरा हो होइन। त्यसपछि नेपालको सार्वभौम सत्ता के हुन्छ भन्ने कुरा हो है। यदि तपाईँ हामी नै रहेनौँ भने नेपाल र नेपाली नै केही नै रहँदैन क्या, छैन होइन। रमाइलो छ जे भने भक्तपुरमा अब तिहारको भाइब्स लागिसक्यो, मैले देखेँ है। म चाहिँ योचोटि पनि तिहार मनाउँदिनँ भन्ने सोचिरहेको होइन। अस्ति त्यस्तो प्रोटेस्ट भयो, त्यस्तो मान्छेहरू होइन, मतलब अब म त के भन्छु भने अझ होइन, यतिखेर त आफू आफू लडेर चाहिँ हुँदैन जस्तो लाग्छ क्या। बालेनलाई पनि म त्यही भन्छु, अर्कोलाई पनि त्यही भन्छु होइन। अरू जो जो पनि हुनुहुन्छ नि, निरज साथी तिमीलाई पनि म त्यही भन्छु, प्रवेशलाई पनि म त्यही भन्छु होइन, सुधनलाई पनि म त्यही भन्छु कि भाइ फुटे गवार लुटे भन्छ नि, त्यो स्थिति हुनसक्छ। 76जना मान्छेले मात्र बलिदान दिएको होइन है, कस्तो अक्वर्ड भएको हौ।
त्यो 76 जना मान्छेले मात्र होइन बलिदान दिएको होइन है। हेलो भाइ, स्कुल गएर आएको, नाम के हो? हो भाइ पनि, नाम के हो भाइ? कति कतिमा पढ्छ? सात सातमा। ल राम्रोसँग पढ्नु ल, बाई। 2375 भन्दा माथि घाइतेहरू छन् होइन। 76 जनाको त अब बलिदानै भइसक्यो होइन। त्यो 76 जना मात्र यो देशको चाहिँ होइन शहीद होइन है, शहीद त तिनी पनि भए होइन। 5 लाखभन्दा बढी त केसहरू सिंहदरबारमा थियो क्या, त्यो सबै जलेर नष्ट भयो भनेपछि त्यो 5 लाख ढड्डा केसहरू मुद्दाहरू जल्नु भनेको पनि त्यो पनि शहीद हो है। यो स्मरण गराउन चाहन्छु है। अनि हाम्रो के भयो भन्दाखेरि हामी बिच डिस्ट्र्याक्ट गरिदिने, त मेरो पार्टीको, त मेरो मान्छे, म उसको सङ्गठनको, त मेरो आइज मेरो, त मेरो, उसले मलाई के अरे मासु खुवाएको थियो, मासु खुवाएको थियो।
अरे बाप रे, ये तो धोती खोल रहा है।
हामी अब जाग्न पर्छ, रियालिटी के हो बुझ्न पर्छ भन्छु के म त होइन। यो देश यस्तो अवस्थामा छ अहिले, हेर्नु त विपिन जोशीको कुरा आइरहेको छ। विपिन जोशी अब रिप भन्न चाहन्छु उहाँलाई त होइन, तर कति सपनाहरू होइन, कति आशाहरू लिएर जानुभएको थियो होला है त्यो विपिनको मम्मी र बहिनी, उहाँहरू कति आश लिएर जानुभएको थियो होला। म आज त्यसरी सोध्छु क्या, कति आश लिएर जानुभएको थियो होला, त्यो आश सबै चकनाचुर भयो क्या। 2 वर्ष अगाडि भएको रहेछ होइन। के भन्नु र, हाम्रो देश त कमजोर भएरै होला हौ। उत्तर कोरिया किम जोङ जहाँ किम जोङले शासन गर्छ त्यहाँको मान्छे पनि त फसेको थियो इजरायलमा होइन र, हो कि नै? 24 घन्टामा उसले फिर्ता लगिदियो सकुशल। हामी चाहिँ 2-2 वर्षसम्म पनि हाम्रो लास नपाउने यार। हे भगवान, हे भगवान, के भएको के? पहिलेको सरकार राम्रो थिएन होला, अहिलेको त हाम्रै हाम्रै छ नि त, सबै बुझेको छ, पढेको छ, लेखेको छ होइन, छैन र? के भएको, के भएको के? केही भन्नै सकिनँ यो बारेमा म केही भन्दिनँ होइन। बालेन दाईको स्ट्याटस, हर्क दाईको स्ट्याटस हेर्छु, कुलमान दाईको विरोध भएछ त्यो हेर्छु होइन। कुलमान दाईले 19-20 वटा गाडी लगेर झापा गयो भन्दैमा होइन विरोध अरे के। कुलमान दाईले 19-20 वटा गाडी लगेर झापा गयो भन्दैमा विरोध अरे के। त्यहाँनिर पहिरो झरेको थियो, मान्छे 22-25 जनाको मृत्यु भयो त्यहाँ होइन र। 22-25 जनाको मृत्यु भइरहँदा त्यहाँनिर उद्धार गर्न सकिन्थ्यो होला, रेस्क्यु टिम हुन्थ्यो होला, अनि थ्रेट पनि हुन्छ होला नि त, सुरक्षाको थ्रेट, त्यही भएर त लानुभयो होला। हामी अझै पनि नबुझ्ने यो कुरालाई कसरी चाहिँ लिने के? नेपालीहरू हुनु त भेडा भन्थ्यो, कुन बेलामा भनेको रहेछ, सही नै भनेको रहेछ। पर्खिँदैछ भाइ, के छ? ठिक छ नि भाइ, हो र? ल नाम के हो भाइको? अनुज भाइको? ल निखिल, कति कतिमा पढ्छौ? राम्रोसँग पढ्नु ल, बाई। होइन त्यस्तो हो नि त, कस्तो हो भने? ए बाई बाई, ल बाई, ल कस्तो हो भने बाई, ल राम्रोसँग पढ्नु सबैजना। अनि होइन मैले पछिल्लो समय यो पनि कुराले अगाडि होइन नेपाल टुर गर्छु भनेको हो कि होइन। अहिले जति पनि छ नि कुराहरू, जति पनि कुराहरू भएको छ, हाम्रो मतभेद भइरहेछ नि यो कुराहरूले चाहिँ देश जोगाउने होइन कि, देशले चाहिँ देश खण्डन गर्ने काम गर्छ के। यदि यार थोरै के थोरै पनि हामीले अलिकति पनि अब पनि विचार पुऱ्याएनौँ भने होइन धेरै धेरै क्षति हुनसक्छ है, धेरै क्षति हुनसक्छ। यदि नेपालको सार्वभौम सत्ता जनता हो, जनतालाई नै केही भयो भने, नेपाललाई नै केही भयो भने के हुन्छ? हामी यस्तो हो के, बा त कडा फर्ममा हुनुहुँदो रहेछ। नमस्ते, केही भन्न चाहिनँ। एक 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 कोही इन्डियन एम्बेसी धाउनु पर्ने अरे, मन्त्री बन्नलाई कोही के गर्न पर्ने अरे होइन। म केही भन्दिनँ। सक्षम छैनौँ भने अगाडि नबढौँ, यदि सक्षम छौँ अगाडि बढ्छौँ भने उनलाई विश्वास गरेर अगाडि बढाउँ होइन। लालीपप दिएर राखेका छन् हामीलाई त अहिले राइट now होइन, लालीपपै भन्न रुचाउँछु म त। अरे म कहाँबाट आएँ बे? यही बाटो हो त। के दिमाग छ यार, दिमाग छ, क्या दिमाग पाए हो भाइ सब भने जस्तो क्या, क्या दिमाग पाए हो। अरे अति अझ लङ टाइम पछि मतलब बानी नै हटेछ हौ मेरो त। यो न बोल्ने बानी छ न के अरे यो मतलब यो अठ्याउने बानी, यो यति दुखिरहेको छ नि, यति पेन गरिरहेको छ नि। अलिक पछि चाहिँ प्रब्लम सल्भ हुन्छ होला धेरै कुराहरूको होइन, तर अहिले चाहिँ यस्तै छ, दुःख छ। पहिले पहिले यसो कम्ता रहर हुन्थ्यो, कम्ता रहर हुन्थ्यो, बालापनमै दिल बस्यो यो गौँथली भन्ने यस्तो गौँथली चरा देखेँ क्या। ओइ धान यार, हाम्रोमा पनि अब गर्नुपर्ने बेला हुँदैछ नि। यो हेर्नु न, ओहो हेर्नु न, मारेको छैन त यो सहर। यस्तोमा ड्रोन उडाउनु कस्तो होला त? यो सहरमा ड्रोन उडाउने मेरो रहर कहिले पुरा गर्छ ले त भगवान्ले?
ना, तुम लोग का नाम नहीं। अरे।
भगवान् तिमी छौ भने मेरो त्यो सपनाको रहर भन्दा पनि यो देशलाई चाहिँ जोगाउने काम गर, म त्यही भन्छु। यदि देशै रहेन भने कुन देशमा ड्रोन उडाउने हो र भन्ने टाइपको पनि हुन्छ एउटा, होइन? म कहाँबाट निस्किनुपर्छ यार, मलाई नै थाहा छैन भने यतै होला नि त, होइन? हजुर हजुर दिदी, आमा आमा नमस्ते नमस्ते, जिउ सन्चै, जिउ सन्चै। कोही कुन ल म त कहाँ, हे भगवान तेरे लीला अपरम्पार हे भने जस्तो मभन्दा अल्गो छ यार। फुल पनि मभन्दा अल्गो, मान्छे पनि। दिदी नमस्ते, खिचौँ यो, खिचौँ यो। कृषिमा टेक्नोलोजी भनेको चाहिँ यो हो दिदी, होइन दिदी? वाह। र चाहिँ त्यो फ्यान लाउने हुन्छ, त्यो नाङ्लो भन्छ, नाङ्लो चाहिँ चलाउँदैन त दिदीले। कस्तो यसरी हम्काउनुपर्छ क्या, कस्तो आनन्द, मतलब यस्तो यस्तो दुख्छ नि पाता। अब बेला हुँदैछ होइन, गाउँको चलझरिया त यार। हामी यस्तो हुन्छ नि, यो अब धान काटिसकेको हुन्छ नि, त्यसमा चाहिँ यस्तो ढुङ्गा राखेर होइन फाल हान्थ्यौँ क्या, फाल हान्थ्यौँ भने गाउँमा। रमाइलो लाग्छ यो भक्तपुर एक्सप्लोर गर्न पनि राम्रो लाग्छ। अझ मलाई त नेपाल मेरो देश एक्सप्लोर गर्न मन छ, मेरो देश विश्वलाई देखाउन मन छ क्या, कस्तो सुन्दर छ भनेर देखाउन मन छ, यहाँको सब कुराहरू देखाउन मन छ क्या। पहाड पहाड चढेर, ठाउँ ठाउँ चढेर, ड्रोन उडाएर होइन, फेरि मान्छेहरूसँग कुरा गरेर। नेपाललाई त तैँले चिन, नेपालमा त चिनिन सकेको छैनस् डाम्नो, विदेशीलाई त नेपाल चिनाउँछस्।
बात तो सही है।
Hello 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 hello, school बन्द बिदा भयो हो र? आमामामामा ल है त, गाह्रो छ गाह्रो छ। Hello hello hello, yes Dhaka टोपी बोय। ओहो मारे मारे भाइहरूले यार। हेलो के छ भाइ, ठिक छ स्कुल गएर? ल है त, होइन यतिकै त हुनुपर्छ होइन। यहाँबाट सिधै स्ट्रेट, म बाटो गलत त छिरिनँ नि, यही साइड हो त, हुनसक्छ मेबी होइन, यो साइड हो भने त ठिकै छ। टक्क जाने, यो हिँडेर हिँड्न मन लाग्ने क्या, के भएको आज त्यो नेचर लभर भएर पनि होला हिँड्न मन लाग्छ, ट्राभल एक्सप्लोर, ओहो स्वाद आया भाइ भने जस्तो क्या।
What?
अरू केही माग्दैनौँ हामी होइन, हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो कुनै पनि हालतमा, त्यही माग्छौँ होइन। तपाईँको ऊबाट दिनपर्छ होइन, र तपाईँलाई थाहा नहुनसक्छ होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नेपालमा आयो भने के गर्ला कस्तो गर्ला भनेर त मैले भन्दा तपाईँहरूले राजनीति धेरै बुझ्नु भएको छ, त्यसको बारेमा स्टडी गर्दै बस्नु भएको होला र त यसमा दिने र नदिने भन्ने सन्दर्भ पुगेको होइन। धेरै विकासहरू हुनसक्छ, मैले देखेको मेरो सम्भावना अनुसार चाहिँ धेरै। हेलो आमामा ल है त दिदी, त्यस्तो हो। आज यो बाटो हिँडेको त, बाटो चाहिँ यस्तै रहेछ होइन, बाटो चाहिँ यस्तै रहेछ, रमाइलो छ। यहाँनिर धानको उ छ त्यहाँ पर देख्न सक्नुहुन्छ, टक्क सबै कुरा भएको जस्तो क्या, सबै कुराहरू छ जस्तो होइन, सबै कुरालाई युटिलाइज गरेको जस्तो क्या यहाँ चाहिँ। तर अलिकति फोहोर व्यवस्थापन भएको छैन मलाई लाग्छ, भक्तपुरमा अझ पनि फोहोरलाई व्यवस्थापन गरिएको छैन राम्रोसँगले। कृषि भक्तपुर ठाउँ चाहिँ मलाई फेरि पनि बेस्ट लाग्छ, किन भन्नु न, यहाँनिर सबै उद्यमी व्यक्तिहरू मात्र हुनुहुन्छ क्या, उद्यमशीलता आफूले आफूले केही न केही त गर्नुभएको छ, त्यो घर भाडाबाट मात्र जीविकापार्जन हुन्छ भनेर चाहिँ त्यो टाइपको चाहिँ छैन। यहाँ चाहिँ केही न केही प्रोभिजन गर्नु नै हुन्छ, मतलब अब कसैले खेती गर्नुहुन्छ, कसैले अब फर्निचर चलाउनुहुन्छ, कसैले के गर्नुहुँदो रहेछ। यो चाहिँ राम्रो लाग्यो मलाई। यो कुरा चाहिँ मैले पनि गाउँमा सिक्नुपर्छ, किसान मात्र गरेर हुँदैन भनेर म मेरो बाउलाई पनि गएर भन्ने सोध्दैछु। अलिकति बढी भयो, त्यसको लागि ठुलो मुटु चाहिन्छ बाबु तँलाई भनेर बाउले पनि कमेन्ट गर्ला यहाँ मलाई। मतलब मजाले। ओहो ओहो दिनी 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 खेम्न कहीँ।
न कहीँ रेकर्ड हुन्छ भन्ने त दिने है, दिने। यङ जेनेरेसन के भएको हामी। तर अब तिहारको चहलपहल हल्का सुरु भएको जस्तो होइन। सपिङ त मैले यसपालि दसैँमा पनि हान्दिनँ, तिहारमा पनि हान्दिनँ, पुरानै कपडाले चलाइरहेको छु। के भएको यो उमेर होइन, उमेर खै कस्तो खालको उमेरमा आइपुग्यो हौ होइन। न केही कुराहरू मतलब रहर हुन्छ, न चाहना नै हुन्छ, न केही कुराको त्यो हुने डर नै हुन्छ। कस्तो खालको उमेरमा आइपुग्यो भने थाहा छैन। न केही कुराको थ्रेटबाट पनि डर लाग्दैन हौ मलाई त। के भएको, अलिक बढी नसोचेर हो बाबु भन्नुहुन्छ होला, सोचेर हेर्नु त सिकटै भएको, सिङ्कटै होइन सिङ्का नै भइसक्यो क्या म। सिटी त धुवाँ धुलो अनि म चुतिया केही नबनाउँ होला, धेरै कुराहरू केही नबोलौँ होला पनि होइन। धेरै भने भन्दा पनि धेरै बोल मतलब काम गर्यो कम बोल्यो भने त्यो इफेक्टिभ भयो होइन। धेरै बोल्यो काम थोरै गर्यो भने त्यो राम्रो भएन नि त होइन। अनि फेरि मेरो त बोल्ने नै काम हो, अनि म चाहिँ के गर्नु त नि भन्ने मलाई चाहिँ के एन्सर दिनुहुन्छ भन्नु न। बोल्दा पनि धर छैन, नबोल्दा पनि धर छैन भन्ने टाइपको क्या। तर साँच्ची भनेको बोल्ने प्र्याक्टिस चाहिँ घटेछ हौ मेरो। बोल्ने त्यो बानीको विकास चाहिँ एकदमै डाउनफल भएछ मेरो त, एकदम डाउनफल भएछ। अरू केही पनि नभनौँ, केही पनि कुरा नगरौँ। आजको दिन ओभरअल यसरी नै बित्यो होइन। के भन्ने र क्रिकेटमा अब क्रिकेटको कुरा आउँदाखेरि यसो बधाई भन्न मन लाग्यो। मैले सुनेको छु, म साह्रै साह्रै फलो गरेको छैन, हेरेको छैन, तर नेपाल अब चाहिँ केही हुन्छ कि खेलप्रति भन्ने कुरा भइरहेछ होइन। अब स्पोर्ट पब्जी चाहिँ हेरेको थिएँ है मैले, फेरि ढाँट्न मिल्दैन कसम भनेको, एडिट बरु थोरै टाइम गरेर पनि पब्जी हेरेको थिएँ मैले, फाइनल हेरेको थिएँ, फाइनल पनि होइन अगाडि पनि हेरेको थिएँ। कसम भनेको त्यो हाम्रो टिम जे पनि राम्रो खेल्यो, अल गुड भन्न चाहन्छु, अरू केही भन्दिनँ। आमामा कहाँ नि बिहान कोरियन जापानिज एमएमएम आरिगातो जाइमास भन्ने हो र तरेर जाउँ न त, के भयो त, मतलब भएन छु मतलब। अब भनेपछि एक महिनापछि त यार म झापातिर मतलब नेपाल टुर हान्नलाई स्टार्ट गरिरहेको हुन्छु होला हौ होइन। त्यसपछि भाइ तेरो बसाइ कहाँ होला त, पहाडको बिच बिचमा आगो बालेर क्याम्पिङ गई ड्रोन सर्ट, त्यो मेरो सपना हो है कसम भनेको। तर म अस्ति नै पनि भइसकेको हुन्थ्यो होला, यो प्रोटेक्सले गर्दा के गर्दा बिचमा प्रोटेक्स गर्न जान पर्यो, के भयो के भयो होइन। त्यहाँ पनि धेरै मतलब हामी छौँ के मान्छे चाहिँ छौँ, तर के छौँ भने कस्तो खालको छौँ भने त उसलाई पनि शक्ति चाहिने, उसलाई पनि शक्ति चाहिने, अनि तँ मेरो मान्छे उसको मान्छे भनेर मेरो सङ्गठन भन्ने टाइपको छ कि। त्यो भयो भने चाहिँ हुँदैन जस्तो लाग्छ, किनकि भाइ फुटे गवार लुटे भन्छ नि, हो त्यस्तो हुनसक्छ। सो घरको आपसी झगडा चाहिँ घरमै मिलाउँ होला होइन, नत्र तेस्रो पर्सनले फाइदा उठायो भने चाहिँ गाह्रो हुन्छ। पिएमलाई के भन्छु भने नि, तपाईँ पनि कुनै पनि संविधानको धारामा उल्लेखित धाराहरूलाई पालना गरेर आउनुभएको होइन होइन, धाराभन्दा माथि नै भएर आउनुभएको। र म के भन्छु भने नि, सडकबाट आएको आवाज र शक्ति जहिले पनि संविधानको धाराभन्दा माथि हुन्छ। यो कत्रो र आमामामा कत्रो दादागिरी हो यो हो यार, जेब्रा क्रस हो कस्तो भनेको यो। अहिले सरकार ऊ चाहिँ छैन होइन, खतरा चाहिँ छैन, त्यही पनि के भएको भने क्या, पेल्डिन खोज्ने, पेल्डिन खोज्ने, ढाका टोपी लगायो भनेर गवार सम्झिने। हेर्नु त यो रोड कहिले बन्ने होला, तर यदि बनिसकेपछि चाहिँ फेरि भक्तपुर चाहिँ वान अफ the best होइन रोडवे चाहिँ हुन्छ है फेरि कसम। समयको चाहिँ एकदमै कदर गर्नु पर्दो रहेछ, नत्र समयले हान्न थाल्यो भने गाह्रो हान्छ है, पछाडिबाट यति धेरै हान्छ होइन, केही भन्नु छैन होइन। जस्तो कि जस्ट लाइक बी अहिले हाम्रो समय त त्यस्तै त्यस्तै हो। अब 2 महिना पनि सरकारले त्यस्तै खेलाजी गरिदियो भने समयले हाम्रो होइन नेपालीको हान्छ। अलिक बढ्दै भयो क्यारे, यहाँ हो कि तल हो, अझै म कन्फ्युज भएँ यार, I'm totally confuse right now होइन, बट निस्किन सक्छु मलाई थाहा छ, I know very well होइन। बुनहरूले फेरि यस्तो मिठो यस्तो मजाले प्रोपरली बोल्दाखेरि मार्दिन हो। Hello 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 hello, ल है त, ढाका टोपी बोय यस। आमामा गाह्रो छ कस्तो भने अब बाटो चाहिँ यो हो कि तल हो, म कन्फ्युज भएँ होइन, आएको बाटो बिर्सेँ यार। अघिको भ्लग हेर्नु पर्ला त, होइन, यही बाटो हो ल, स्ट्रेट सिधै जाने हो, जहाँ निस्के पनि निस्कियोस्, मतलब भएन, बाल भएन, चिन्ता भएन, प्रब्लम भएन। तर भक्तपुरमा हराउँदिनँ भनेर मलाई ढुक्क छ नि त, त्यही भएर मलाई यो चिन्ता प्रेसर केही पनि नभएको, नत्र सबै हुन्थ्यो, निमोनिया हुन्थ्यो, पाइल्स हुन्थ्यो होइन, अरू त्यसपछि के हुन्थ्यो, हार्ट एट्याक हुन्थ्यो, अरू के अरे त्यो टाउको दुख्थ्यो होला, के हुन्थ्यो होला। तर मैले भक्तपुरमा हराउँदिनँ भनेर मलाई थाहा छ, त्यसैले मलाई केही हुँदैन। टुक्क रहनुहोस् तपाईँहरू, स्वस्थ रहनुहोस्, म पनि स्वस्थ छु भन्न चाहन्छु। हेलो, दिन ओभरअल यसरी नै बित्यो भनौँ न। अब धेरै उपलब्धि पनि हासिल गर्न पाइएन, धेरै कुराहरू गर्न पनि पाइएन। यसो अलिकति एकछिन बिहान अलिकति पढेको, स्टडी गरेको, बास त्यति हो। ठप्प जिन्दगी त यसो ट्याप्प लाएरै भएको छ, सकिएको छ भनौँ न। अब के भन्ने र अरू त धेरै कुराहरू के गर्ने र, अब बोल्ने रहने बानी पनि छैन, त्यही भएर के बोलौँ के बोलौँ हुने रहेछ क्या। कुराहरू गर्दा गर्दै गर्दा गर्दै के हुन्छ के हुन्छ, के बिग्रिन्छ कता बिग्रिन्छ होइन, के सोचेर बोल्छु भने के थट भइदिन्छ होइन। गामामामामामा म आएछु यार, सही बाटै आएछु। ए भगवान् तिमी छौ मलाई थाहा भयो होइन, तर अरू त त्यस्तै त्यस्तै होइन। नेपाल चाहिँ जोगाइदियो यार, जसको हातमा शक्ति छ नि, जो जो पनि पदाधिकारीहरू छन् नि, नेपाल चाहिँ जोगाऊ होइन। अरू चाहिँ थाहा छैन। भोलिको दिनमा हामीले यो नेपाल भन्ने देशमा धेरै केही कुराहरू गर्न बाँकी छ, धेरै कुराहरू गर्न बाँकी छ है। मेरो चाहिँ थर्डले त्यो भन्छ। सो that अरू म केही पनि भन्न चाहदिनँ र भन्न पनि सक्दिनँ यो राइट now situation हेरेर होइन। बस यति मात्र भन्छु कि होइन, एउटा देशको छोरा, एउटा देशको नागरिक भएर देशलाई माया गर्न पाउनुपर्छ, जो हामीले नै हो जोगाउने यो देशलाई भनेर पनि भन्न चाहन्छु है। आइया यार हेर्नु न, एट हान्नुपर्छ हौ यहाँ त, ट्याक्कै ट्याक्क पारेर, गाह्रो छैन। यो विकास अब हुन त हुन्छ होला, एक लाइनमा राखिदिनु भएको भए वान वे साइडबाट सजिलो पर्थ्यो कि। मेरो बिचमा लाग्ने सामग्रीहरू, निर्माण सामग्रीहरू राखिदिनु भयो भने रोड सिधा स्ट्रेट हुन्छ, त्यसैले एक्सिडेन्टहरू नपर्ने सक्ने सम्भावना हुन्छ, एक्सिडेन्ट पर्न सक्ने सम्भावना चाहिँ कम गर्न सकिन्छ होइन। एज अ म पनि सिभिल इन्जिनियर पढेको हिसाबले आमामामामामा आफ्नो पढेको चाहिँ फेरि दिइहाल्छ यसले, ठ्यासिहाल्छ भन्ने टाइपको नहोस् होइन। प्रहरी भिड छ र थाहा थिएन है मलाई, बन्दै हेर सही साफ हुनुहुँदो रहेछ, एकजना हवलदार हुनुहुँदो रहेछ। म भनिदिउँ पुलिस दाईहरू म भनिदिउँ, पुलिस प्रशासन ठुलो पदमा भएको मान्छेहरू एकदमै सही छन् है, यो चाहिँ भन्न चाहन्छु है। मैले पनि पर्सनल एक्सपिरियन्स गरे अनुसार म यो भन्न चाहन्छु कि होइन, नेपालको अहिले पुलिस प्रशासन एकदमै जनताप्रति राम्रो ऊ रहन्छन् भनौँ न, एन्सरेबल रहन्छन् होइन, आफ्नो कर्तव्य निभाउँदैछन् है। अस्ति त्यो प्रोटेक्समा पो के गरे हो त होइन, त्यसपछि त सुध्रिहाल्यो नि। तर सबै त्यस्तो नहुन पनि सक्छ, लागेको बानी अब जानी नजानी भन्ने चाहिँ हुन्छ होइन। अब मैले चाहिँ त्यो पर्सनल्ली पुलिस प्रशासन चाहिँ यतिखेर जनतालाई एकदमै हुन्छ नि राम्रोसँग ट्रिट गर्छन्, मलाई जहाँसम्म लाग्छ, मैले भोगेअनुसार मलाई त्यस्तो लाग्छ। फेरि यो पनि पुलिसको भान्जा मामा भान्जा भन्ने खालको चाहिँ नहोस्, यो सन्दर्भ नआओस् है। न मेरो पुलिस, मेरो दूर दूरको मान्छेहरू पनि पुलिसमा छैन है।
बात तो सही है।
आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै ठाउँहरू घुम्नुपर्छ। अब त नेपालको अधिकांश जिल्लाहरू घुमेर ड्रोन सट हान्नुपर्छ होइन, त्यही भएर गर्नुपर्छ। अनि त्यसपछि नेपालको बारेमा कुरा पनि गर्नुपर्छ, प्रकृति हेरौँला नजिकै बसेर के भयो त, त्यहाँको धर्म संस्कृति हेरौँला। त्यसैले चाहिँ दुइटै सब्सक्राइब। भ्लग नआइन्जेलसम्मको लागि चाहिँ जय नेपाल, सबैलाई माया छ है त। आमा नमस्ते, ल बाई है त।